लामो प्रचार नगर्नु है भन्नुभएको छ, किनभने जन्मदिनमा सबैलाई कति बेला त्यो खुसी, उत्सव, रमाहटमा सहभागी भौँ भन्ने हुन्छ, कौतूहल हुन्छ। त्यसैले म वचन धर्मशास्त्र बाइबलबाट तीनवटा खण्डहरू पढ्न चाहन्छु। अहिले सानो बाबु बुझिहाल्ने नभएको कारणले विशेष गरेर यो बाबुका अभिभावक आमा बुवा अनि हजुरआमा पनि यहाँ हुनुहुन्छ भने, बजै हुनुहुन्छ भने उहाँहरूको निम्ति बाइबल धर्मशास्त्रले केही शिक्षा दिएको छ, हामीले नानीहरूलाई कसरी हुर्काउनुपर्छ, कसरी बढाउनु पर्दछ भनेर। र म यहाँहरूको बिचमा यी तीनवटा बाइबलका खण्डहरू पढ्नेछु। सर्वप्रथम म भजन सङ्ग्रह 127 अध्यायबाट यहाँहरूको बिचमा म वाचन गर्नेछु। धर्मशास्त्र बाइबलमा यसरी लेखिएको छ। धन्यवाद पास्टर बाबुहरू, अस्ति तपाईँहरूले मेडिकल क्याम्प हामी सबैजना अनि पढ्न साह्रै गाह्रो भएको थियो, त्यहाँ आँखा चस्मा दिनुभयो अनि अस्तिको शनिबार साह्रै गाह्रो भएको थियो। भजन सङ्ग्रह 127 अध्यायमा यसरी लेखिएको छ, मसँग पुरानो संस्करणको बाइबल छ। परम प्रभुले नै घर नबनाउनु भए ता बनाउनेहरूले व्यर्थमा परिश्रम गर्छन्। परम प्रभुले सहरको रक्षा नगर्नु भए ता पाले व्यर्थैमा जागो रहन्छ। बिहान सबेरै उठ्न, राति अबेर विश्राम गर्न जान र परिश्रमको रोटी खान तिमीहरूलाई व्यर्थै छ, किनकि उहाँले नै अर्थात् परमेश्वरले नै आफ्ना प्रियजनहरूलाई निन्द्रा दिनुहुन्छ। 3 पद, हेर छोराहरू त परम प्रभुले दिनुभएको हक मात्र हुन् अनि गर्भको फल चाहिँ उहाँको इनाम हो। वीर योद्धाको हातमा भएका काँड झैँ युवा अवस्थाका छोराहरू हुन्छन् अनि त्यो मानिस धन्यको हो जसको ठोक्रो तिनले भरिएका हुन्छन्। मूल ढोकामा आफ्ना शत्रुहरूसित बोल्दा तिनीहरू लाजमा पर्ने छैनन्। आमेन। परमप्रभु परमेश्वरले उहाँका वचन पढाइ अनि सुनाइमा आशीर्वाद दिनुभएको होस्। यहाँ तेस्रो पदमा लेखिएको छ, हेर छोराहरू त परमप्रभुले दिनुभएको हक अथवा अधिकार मात्र हुन् अनि गर्भको फल चाहिँ उहाँको इनाम हो। अनि यसलाई अङ्ग्रेजीमा कुनै कुनै ठाउँमा गिफ्ट भनेर भनिएको छ, उपहार पनि हो भनेर भनिएको छ भने कुनै अङ्ग्रेजीको बाइबलमा रिवार्ड अर्थात् पुरस्कार पनि भनेर भनिएको छ। छोराहरू परमेश्वरबाटका इनाम हुन्। छोराछोरी, यहाँ छोरा मात्रै भनेर विभेद गर्न खोजिएको होइन, छोराछोरीहरू परमप्रभु परमेश्वरले दिनुभएका इनामहरू हुन्, उपहारहरू हुन्। अनि ती परमेश्वरले दिनुभएका उपहारलाई, इनामलाई हामी बाउआमाले, अभिभावकले असल किसिमले संरक्षण गर्नुपर्छ, हुर्काउनु पर्दछ, बढाउनु पर्दछ। अघि सुन्दै थियो, बाइबलमा समय छैन, म सामुएलको बारेमा हेर्दै थिएँ। हन्ना बाँझी थिए अनि उनी चाहिँ बाइबलमा हेर्दाखेरि पुरानो करारमा चौथो। र हाम्रो समाज यस्तो छ, समयमै छोराछोरी भएनन् भने धेरै खालका टिका टिप्पणीहरू हुन्छन्, जुन अघि हाम्रो पास्टर बाबुले भन्नुभयो। यद्यपि छोराछोरी समयमै नबनाउनुको पछाडि थुप्रै कारण हुन्छ, नभएर होइन। म आफै पनि मेरो छोरा बिहा गरेको 6 वर्षपछि जन्मिएको। 3 वर्ष मेरो श्रीमती पढ्दै थिइन् अनि त्यो पढाइ नसकाउन्जेल हामी पर्ख्यौँ, 3 वर्ष कि 4 वर्ष। त्यसपछि अर्को मिसक्यारिज, हामी यात्रामा थियौँ, थाहा भएन। अनि त्यो यात्राको क्रममा के भयो त, जुन चाहिँ सबै समाजलाई जानकारी भइराखेको हुँदैन। अनि अघि उहाँले भन्नुभयो जस्तै हामीलाई त केही पत्ता थिएन, तर कतिजना चाहिँ त्यस्तो खालको कुराकानी हुँदो रहेछ। र मेरो छोरा पनि बिहा गरेको 6 वर्षपछि होला, 2003मा मैले बिहा गरेको अनि 9मा छोरा जन्मिएको। यसरी जब कुनै पनि दाम्पत्य जीवनमा छोराछोरी हुन्छन्, म भन्छु बुवा आमाको गरिमा समाजमा बढ्दछ। आमेन। त्यसैले छोराछोरीहरू, म सधैँ भन्ने गर्दछु, बाउ आमाको निम्ति शोभा बढाइदिने, बुवा आमाको निम्ति इज्जत बढाइदिने, समाजमा उनीहरूको हैसियत बढाइदिने विशेष व्यक्ति हुन्। सायद त्यही कारणले भनेको होला। अनि छोराछोरीहरू चाहिँ के हुन्? इनाम हुन्, उपहार हुन्। उपहार भएको कारणले हामीले जब उपहार पाउँछौँ, तिनीहरूलाई असल किसिमले हामी संरक्षण गर्छौँ, हेरचाह गर्छौँ, आदर दिन्छौँ, इज्जत दिन्छौँ। तिनीहरूको महत्त्व, मर्यादालाई, गरिमालाई हामी ख्याल गर्छौँ। र आजको बुवा आमालाई पनि म यही सन्देश दिन चाहन्छु, परमेश्वरले तपाईँहरूलाई जो बालक दिनुभएको छ, तपाईँलाई दाम्पत्य जीवनबाट पारिवारिक जीवनमा उहाँले बढुवा गरिदिनु भएको छ भन्छु म, बढुवा हुनुभएको छ। यो पाएको उपहारलाई तपाईँहरूले विशेष ख्याल गरिदिनुहोस्। तपाईँको काँधमा साथसाथै धेरै ठुलो जिम्मेवारी पनि छ। यसै गरी दोस्रो तिमोथीको पत्रमा छोराछोरी सम्बन्धी विशेष गरेर कसरी उनीहरूको हेरचाह गर्नुपर्छ भनेर आमालाई अनि हजुर आमालाई केही सन्देशहरू परमेश्वरको वचनले दिएको छ। हजुरहरूले हेर्न सक्नुहुन्छ, दोस्रो तिमोथी 1 अध्यायको 5 पदमा यसरी लेखिएको छ। दोस्रो तिमोथी 1 अध्यायको 5 पद बाइबल धर्मशास्त्रमा यसरी लेखिएको छ। म 3 पददेखि नै पढिदिनेछु। मेरा पिता पुर्खादेखि शुद्ध विवेकले मैले सेवा गरेका परमेश्वरलाई म धन्यवाद चढाउँछु। मेरो अन्तर्विन्तीमा रात दिन तिम्रै सम्झना ममा कस्तो अटुट छ। तिम्रो आँसुलाई सम्झेर तिमीलाई हेर्ने इच्छा गरी म आनन्दले भरपुर हुन्छु। 5 पद, तिमीमा भएको निष्कपट विश्वासको सम्झना भएर जो पहिले तिम्री बजै लोइस र तिम्री आमा युनिसमा थियो र तिमीमा पनि छ भन्ने मलाई निश्चय छ। आमेन। आमालाई र हजुर आमालाई परमेश्वरले धेरै ठुलो उत्तरदायित्व, जिम्मेवारी दिनुभएको छ र हुन्छ। भनाइ छ, परिवार नै शिशुको पहिलो पाठशाला हो। र अझै के पनि भनिन्छ भने वास्तवमा जब यो शिशु आमाको पेटमा गर्भमा हुन्छ, निश्चित महिना भइसकेपछि आमाको हावभावहरू, आमासँग ऊ खेल्न थाल्छ, आमासँग ऊ चल्न थाल्छ। अर्थात् ऊ बोल्न नसके तापनि उसको चेतनाको स्तर धेरै विकास भएको हुन्छ र नानीमा यसरी पेटमा हुँदैदेखि सिक्ने क्रम सुरुवात हुन्छ। र त्यसपछि जन्मिएपछि पनि कति ठाउँमा बुवाहरूले हेर्नुहुन्छ, तर अधिकांश आमाहरूले यी छोराछोरीहरूलाई हुर्काइरहेका हुन्छन्। र अघि नै हामीले कुरा गरे जस्तै अनि भनाइ छ, परिवार पहिलो पाठशाला हो। अनि परिवार भनेको वास्तवमा आमा छोराछोरीकी पहिलो शिक्षिका हुन्। आमालाई परमेश्वरले छोराछोरीको जीवनमा धेरै ठुलो लगानी गर्नुपर्दछ, शिक्षा दिनुपर्दछ, हुर्काउनु पर्दछ र आमाको मूल्य, मान्यता, संस्कार जे छ ती कुराहरूले छोराछोरीलाई धेरै ठुलो प्रभाव पार्दछ भनेर धर्मशास्त्रमा र यहाँ पावलले त्यही कुरा भन्दछन्। त्यो बजैले सिकाएको, आमाले सिकाएको जुन विश्वासको जग तिमीमा बसेको छ, हालिएको छ, राखिएको छ, लगानी गरिएको छ, त्यो चाहिँ तिमीमा पनि म देख्दछु। अर्थात् हजुरआमाले, आमाले सिकाएको शिक्षा नानीहरूमा देखिन्छ। बुवाको भन्दा बढी आमाको प्रभाव हुन्छ अपवादलाई हेर्दाखेरि। यसैले यहाँ खुसियाली मनाउँदै गर्दा हजुरआमा बजै हुनुहुन्छ कि हुनुहुन्न यहाँ थाहा छैन, हुनुहुन्छ भने हजुरआमा अनि आमा तपाईँहरूलाई यो खुसियालीको साथसाथमा परमेश्वरले धेरै ठुलो जिम्मेवारी दिनुभएको छ। यो बालककोलाई हुर्काउने, बढाउने, लालन पालन गर्ने र विशेष गरेर असल व्यक्ति बनाउने जिम्मा तपाईँको काँधमा आएको छ। मलाई थाहा छ हाम्रो पास्टर बाउ म जस्तै हो, उहाँ पनि चारतिर हिँडिरहनुहुन्छ, भ्याउनुहुन्छ कि भ्याउनुहुन्न थाहा छैन, तर म यसरी लिन्छु, आमाहरूको निम्ति यो सौभाग्य हो। तपाईँले गर्नुभएको बलिदान, तपाईँले गर्नुभएको छोराछोरीमा लगानीले भविष्यमा असल प्रतिफल निम्त्याउँदछ। आमेन। तपाईँले यो बालकलाई भोलि तपाईँको परिवारको निम्ति, यो समाजको निम्ति, यो देशको निम्ति एउटा ठोस योगदान गर्ने व्यक्ति बनाउन सक्नुहुन्छ। अनि त्यो जिम्मेवारी अथवा त्यो मौका परमेश्वरले तपाईँलाई दिनुभएको छ। साथसाथमा म अर्को एउटा बाइबलको खण्ड पढेर अन्त्य गर्नेछु। हामी सबैलाई थाहा भएको कुरा हो, विशेष गरेर तपाईँहरू जो नियमित रूपले बाइबल अध्ययन गर्नुहुन्छ। लुका 2 अध्यायमा यसरी लेखिएको छ, नयाँ करार लुका 2 अध्यायको समय भएको भए अलिकति बढी पढ्दा हुन्थ्यो, तर म 52 पदलाई तपाईँहरूको बिचमा पढिदिनेछु, वाचन गरिदिनेछु। यहाँ यसरी लेखिएको छ, लुका 2 अध्याय, यदि तपाईँहरू कसैले पाउनु भएको छ भने हेर्न सक्नुहुन्छ, मसँग पुरानो संस्करणको बाइबल छ। यहाँ यसरी लेखिएको छ, यीशु बुद्धि, कद र परमेश्वर र मानिसको अनुग्रहमा बढ्दै जानुभयो। आमेन। यीशु ख्रीष्टलाई उहाँका आमा बुवाले चारवटा क्षेत्रमा हुर्काउनु भयो, बढाउनु भयो। यीशु ख्रीष्ट, जीसस क्राइस्ट, जो संसारमा एउटा अद्भुत किसिमको प्रभाव पार्नुभयो, उहाँ कसरी हुर्किनुभयो, उहाँको बाल्यकाल कस्तो थियो भनेर हामीले हेर्नु, अनुसरण गर्नु अति नै मेरो विचारमा आवश्यक हुन्छ, किनभने उहाँ संसारको एक उत्कृष्ट व्यक्ति हुनुहुन्छ। उहाँले अनुकरणीय जीवन जिएर छोटो समयमा संसारमा उथलपुथल ल्याएर संसारलाई परिवर्तन गरेर रूपान्तरण गरेर जम्मा जम्मी 33.5 वर्षको उमेरमा, त्यसमा पनि उहाँले खासै काम गर्नुभएको भनेको 3.5 वर्षमा संसारलाई उथल पुथल पारेर त्यसपछि हामी विश्वास गर्छौँ उहाँ स्वर्गमा जानुभयो। उहाँ कसरी हुर्किनुभयो? यहाँ चारवटा मूलभूत कुराहरू छन्। अनि तपाईँलाई याद छ, चौतर्फी विकास भनिन्छ। एउटा मानिसको चौतर्फी विकास हुनुपर्दछ, होलिस्टिक डेभलपमेन्ट। अनि वर्ल्ड हेल्थ अर्गनाइजेसन, विश्व स्वास्थ्य सङ्गठनले पनि यो कुरालाई मान्यता दिएको छ कि प्रत्येक व्यक्ति यी चारवटा क्षेत्रमा उसको विकास हुनैपर्छ। यदि ऊ पूर्ण व्यक्ति हुने हो भने, ऊ यदि समाजको असल व्यक्ति हुने हो भने उसको जीवनमा चारवटा क्षेत्रमा वृद्धि विकास आवश्यक छ। त्यही कुरा अहिले मैले तपाईँहरूको बिचमा वाचन गरेको लुका 2 अध्यायको 22 पदमा छ। ती के के हुन् त? हामी हेर्छौँ चारवटा। यीशु ख्रीष्ट सबभन्दा पहिला हामी यहाँ देख्छौँ, उहाँ यीशु बुद्धिमा, अर्थात् अङ्ग्रेजीमा भन्दाखेरि मेन्टल। हामीले हाम्रा नानीहरूलाई असल ज्ञान, बुद्धि, शिक्षामा हुर्काउनु पर्दछ। बालक सानै छ, यो कर्तव्य अब आमा र बुवालाई परमेश्वरले दिनुभएको छ। प्रिय मित्र, सहकर्मी मित्र पास्टर मोहन, अब तपाईँको काँधमा यो बालकलाई असल ज्ञान, बुद्धि, विस्डम, ज्ञान मात्रै होइन, ज्ञान र बुद्धि फरक छ प्रियहरू, तर यहाँ कुरा गरिएको चाहिँ बुद्धि विवेकको कुरा छ। र तपाईँहरूले आउने दिनमा यो बालकलाई असल बुद्धि विवेक दिनुहोस्, देखाइदिनुहोस्, ताकि भोलि उसले अरूलाई त्यो बाटोमा डोर्याउन सकेको होस्। दोस्रो कुरो, यीशु ख्रीष्ट हामी यहाँ हेर्छौँ कदमा बढ्नुभयो, अर्थात् उहाँ फिजिकल्ली, मेन्टल डेभलपमेन्ट, मानसिक विकास मात्रै होइन, बुद्धि मात्रै होइन, ज्ञान मात्रै होइन, उहाँको शारीरिक विकास भएको छ, वृद्धि हुनुभएको छ। सानो नानीले अहिले उसले के गर्ने के नगर्ने केही पनि उसँग छुट्याउन सक्ने, आफ्नै आफै गर्न सक्ने हैसियत छैन। त्यसैले अब आमा र बुवालाई परमेश्वरले उसको यथोचित शारीरिक हेरचाह गर्ने, हुर्काउने, बढाउने, सुस्वास्थ्य राख्ने। अहिले हामी देख्छौँ विभिन्न रोग बिरामहरू आएका छन्, प्रकोप आएको छ। यी सबै कुराहरूबाट बचाएर एउटा स्वस्थ बालक र हुर्किँदाखेरि एकदमै हेल्दी म्यान, स्वस्थ व्यक्ति बनाउने जिम्मेवारी पनि परमेश्वरले तपाईलाई दिनुभएको छ। र यसरी हामी हेर्छौँ ख्रीष्ट येशू हुर्किनुभयो, बढ्नुभयो। सानैदेखि हामी विचार गर्न सक्छौँ, धनीले मात्रै गर्न सक्ने होइन। वास्तवमा ख्रीष्ट येशू कस्तो परिवारमा हुर्किनुभयो, एउटा सिकर्मीको परिवारमा हुर्किनुभयो, तैपनि उहाँलाई शारीरिक विकास गर्ने, वृद्धि गराउने, मानसिक वृद्धि गराउने, विकास गर्ने कुरामा आमा बुवाले कुनै पनि हालतमा केहीमा पनि कन्जुसाइ गर्नु भएन। त्यसैले संसारको एउटा उत्कृष्ट व्यक्ति बनाउन सक्नुभयो। आज त्यो जिम्मेवारी परमेश्वरले तपाईँ आमा बुवालाई अनि हामी यहाँ जतिजना आमा बुवाहरू छौँ, अभिभावक छौँ, बाजे बजू छौँ, तपाईँ र हामीलाई जिम्मा दिनुभएको छ। तेस्रो कुरो हामी देख्छौँ ख्रीष्ट येशू बुद्धिमा, मेन्टल अनि कदमा फिजिकल वृद्धि मात्रै होइन, तेस्रोमा भनेको छ परमेश्वर। अर्थात् एउटा व्यक्ति पूर्ण हुनको निम्ति, कम्प्लिट हुनको निम्ति यहाँ भन्न खोजेको आत्मिक, आध्यात्मिक। धेरैपल्ट हामी कुरा गर्छौँ प्रियहरू, सबै कुराले भरिए तापनि मानिस आत्मिक रूपले भोको हुन्छ, तिर्खाएको हुन्छ। पास्कल भन्ने एकजना वैज्ञानिकले भनेका छन्, प्रत्येक मानिसको हृदयमा परमेश्वरको निम्ति एउटा स्थान हुन्छ जुन अरू संसारका कुनै पनि कुराले भरिँदैन, तृप्त हुँदैन। र जबसम्म ऊ आत्मिक रूपले तृप्त हुँदैन, परमेश्वरलाई उसले चिन्दैन, तबसम्म उसको त्यो तृष्णा, आध्यात्मिक तृष्णा, आत्मिकी भोक त्यो मेटिँदैन। त्यो व्यक्ति जहिले पनि अपुरो हुन्छ। र तपाईहरूलाई, हामी अभिभावकलाई, नानीहरू जान्दैनन्। हुन त अहिले यसरी कुरा गर्दाखेरि कुनै एउटा आस्था नानीहरूलाई सिकाउनु हुन्छ हुँदैन भन्ने धेरै कुरा बहस होलान्, ती आफ्नो ठाउँमा छन्। तर प्रियहरू, एउटा कुरा के हो भने धर्मशास्त्रले सिकाएको प्रत्येक व्यक्तिमा कुनै न कुनै किसिमको तृष्णा हुन्छ। कुरा यो हो, सुरुमै उसले यो महसुस गर्ने हो कि जीवनको उत्तरार्धमा महसुस गर्ने हो। तपाईँहरूले आफ्नो बालकलाई आत्मिक रूपले, आध्यात्मिक रूपले पनि हुर्काउनु पर्ने हुन्छ, विकास गर्नुपर्ने हुन्छ, ताकि यो व्यक्ति, म भन्छु, आध्यात्मिक रूपले भोलि अपाङ्ग नहोस्। चौथो कुरो हामी देख्छौँ यहाँ, तेस्रो, ख्रीष्ट येशू पनि यसरी आध्यात्मिक रूपले उहाँ स्वस्थ हुनुहुन्थ्यो, वृद्धि हुनुभएको थियो। र अहिले हामीले पढ्दै गरेको जम्मा जम्मी 12 वर्षको उमेरमा उहाँले पण्डितहरूसँग, पुजारीहरूसँग, धर्मगुरुहरूसँग बसेर आत्मिक कुराहरू उहाँ छलफल गर्न सक्नुहुन्थ्यो, बहस गर्न सक्नुहुन्थ्यो, शिक्षा दिन सक्नुहुन्थ्यो। यसरी आध्यात्मिक रूपले पनि उहाँले संसारमा उथल पुथल ल्याउनु भयो एकजना साधारण व्यक्तिले। हामीले हाम्रा नानीहरूलाई आध्यात्मिक बाटोमा डोर्याउनुपर्छ प्रियहरू। आज हाम्रो समाजमा धेरै यस्ता खालका विकृति विसङ्गति यस कारणले आएका छन् कि हामीले बिस्तारै बिस्तारै आध्यात्मिक कुराहरूलाई व्यवस्था गरेर भौतिक कुराहरूलाई मात्रै हामीले जोड दिइरहेका छौँ अनि मानिसको त्यो भित्री आध्यात्मिक आत्मिकी भोक तृष्णा पुरा हुन सकेको छैन। त्यही भएर मानिसहरू विभिन्न बाटोमा हिँडिरहेका छन्। हामी प्रार्थना गर्छौँ, आशा गर्छौँ तपाईँहरूले यो बालकलाई आध्यात्मिक रूपले असल किसिमले हुर्काउनु हुनेछ। अनि चौथो कुरो यहाँ हामी देख्छौँ, ख्रीष्ट येशू मेन्टल्ली मात्रै होइन, मानसिक रूपले मात्रै होइन, उहाँ फिजिकल्ली शारीरिक रूपले मात्रै होइन, उहाँ स्पिरिचुअल्ली आत्मिक रूपले परमेश्वरमा मात्रै होइन। चौथो कुरो हामी यहाँ देख्छौँ, उहाँ मानिसको अनुग्रहमा पनि बढ्दै जानुभयो, अर्थात् सोसियल। एउटा व्यक्ति पूर्ण हुनको निम्ति ऊ मानसिक रूपले ठिक किसिमले हुर्किनुपर्छ, हुर्काइनुपर्छ, शारीरिक रूपले ठिक किसिमले उसको वास्ता फिक्री गरिनु पर्दछ, उसलाई हुर्काउनु पर्छ, बढाउनु पर्दछ, ख्याल गर्नुपर्छ, उसको आत्मिकी हेरचाह गर्नुपर्दछ, आत्मिकी खाँचो पनि उसको पुरा गरिदिनु पर्दछ। र चौथो, उसलाई सामाजिक प्राणी बनाउनु पर्दछ। ख्रिस्ट यीशु हेर्नुहोस्, सामाजिक व्यक्ति हुनुहुन्थ्यो। हामी भनिन्छ मानिस सामाजिक प्राणी हो, हामी समाजमा बस्छौँ। अघि पास्टर बाबुले भन्दैन त्यो समाजमा विभिन्न खालका समस्याहरू छन्, तिनीहरूलाई हामीले सम्बोधन गर्नुपर्दछ, कसरी तिनीहरूको निराकरण गर्न सकिन्छ, समाधान गर्न सकिन्छ भनेर हामीले सानैदेखि नानीहरूलाई त्यो कुरा सिकाएनौँ भने भोलि ठुलो भएर त्यो नानीले समाजमा खासै टेवा दिन सक्छ, योगदान दिन सक्छ भन्ने मलाई लाग्दैन। ख्रिस्ट यीशुले समाजका प्रत्येक समस्याहरूको समाधान गर्ने कोसिस गर्नुभयो। रोगी बिरामी आए, उनीहरूको समस्या समाधान गर्नुभयो। भोका नाङ्गा आए, उनीहरूको समस्या समाधान गर्नुभयो। एक किसिमले भन्ने हो भने जुन जुन समस्या लिएर मानिसहरू उहाँकोमा आए, उहाँले कुनै पनि व्यक्तिलाई खाली हात पठाउनु भएन। उहाँ सामाजिक व्यक्ति हुनुहुन्थ्यो। उहाँका आमा बुवाले यीशु ख्रिस्टलाई असल सामाजिक प्राणी बनाउनु भयो, त्यसैले उहाँले समाजलाई रूपान्तरण गर्नुभयो। आज हाम्रो समाज त्यस्तै सामाजिक बोझ दर्शन भएका, समाजलाई अग्रगामी बाटो देखाउने व्यक्तिहरूको आवश्यकता छ। र म आशा गर्छु, प्रार्थना गर्छु, यो बालकलाई अभिभावकले, आमा बुवा, बज्यू जो जति हुनुहुन्छ, सम्पर्कमा हुनुहुन्छ, मण्डली परिवार, तपाईँले यसरी नै मानसिक रूपले, शारीरिक रूपले, आध्यात्मिक रूपले र सामाजिक रूपले हुर्काउनु हुनेछ। समाजमा मानिसले भन्नेछन्, छिछि दूर दूर होइन, ओहो यी व्यक्ति त हाम्रो लागि आवश्यक छन्। आमेन। हामी कति नानी देख्छौँ कोहीसँग मिल्न सक्दैनन्, एकल काँटे, किनभने घरमा आमा बुवाले त्यो नानीलाई सामाजिक बनाउनै सक्नु भएन। आमा बुवाले कतिपल्ट यस्तो विचार हालिदिनुहुन्छ, मैले देखेको छु, नानी तिनीहरूसँग नजाऊ, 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 तिनीहरूको सङ्गत नगर। त्यो सानो बालकलाई के, बालिकालाई के पर्छ, ए ती व्यक्तिहरू मानिस होइनन् कि? अन्यथा नलिनु होला। तपाईँहरू कोही नेवार समुदायको यहाँ हुनुहुन्छ भने, म 30 वर्ष अगाडि नयाँ बजारमा बसेर टियु पढ्थेँ। एकजना उसलाई यो तराईवासीहरू के के यहाँ बेच्नुहुन्छ नि साइकलमा, उसलाई खोसेर खाइदिनु भएछ। त्यो बिचरा कालीमाटीबाट अब साइकल कति उकालो ठेलेर ल्याएर बेच्दाखेरि त्यो खटपट भएछ, के भयो अनि मेरो घरपेटीको छोरी सानो मैचा बाउछा, म नेवार बुझ्दिनँ थिएँ, अहिले पनि बुझ्दिनँ नेवारी। अनि के भयो अनि आएर त्यो नानीले के भने, ए मा मनु मर्से के अरे मनु मखु मर्से ख। मैले बुझिनँ। अनि सोध्यौँ हामीले, हामी त्यहाँ विद्यार्थी बस्ने भन्दाखेरि त अहिले बुझ्दा त के रहेछ, मान्छे होइन अरे, मदिसे रहेछ। सुन्नुहोस्, यहाँ ध्यान दिएर सुन्नुहोस्। साना नानीले, 8-10 वर्षका नानीले 40-50 वर्षको एउटा व्यवसाय गर्ने, दुःख गरेर गर्ने व्यक्तिलाई के भन्दैछ? मनुमखु मर्स्या। कहाँ छ हाम्रो सामाजिकता? कसरी हामीले हाम्रा नानीलाई हुर्काउँदैछौँ? समाजलाई हामी कुन बाटोमा डोर्याउँदैछौँ? परमेश्वरले आमा बुवालाई सहायता गर्नुभएको होस्। यो बालक मानसिक रूपले, शारीरिक रूपले, आत्मिक रूपले, सामाजिक रूपले यसरी हुर्किन सकोस्, यो समाजको निम्ति भोलि पथ प्रदर्शक हुन सकेको होस्। परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। धन्यवाद।